Left turn. Okay, यहाँ पनि एउटा चिटिक्क
नक्सालमा रहेको नयाँ पेजबाट मामाहरूले मलाई बोलाउनु भएपछि म यहाँ आएको थिएँ। उहाँहरूले चाहिँ अनलाइन पेज चलाइरहनु भएको छ। इन फ्युचर उहाँहरूले पनि भिडियो बेस्ड मिडियामा काम गर्नुहुने भएकोले पडकास्ट स्टुडियो सेटअप गर्नको लागि चाहिँ मलाई यहाँ बोलाउनु भएको थियो। हेलो बाङ्ग्री भ्युअर, म अज्ञात, welcome to another KTM city vlog. यो भ्लगमा म सुरुदेखि लास्टसम्म नै फुल पडकास्ट स्टुडियो सेटअप गरेको भ्लग तपाईँहरूलाई देखाउँदैछु।
यो चाहिँ हाम्रो फोर्थ फ्लोरमा छ है। यताको भ्यू पनि राम्रै देखिँदो रहेछ। अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो नयाँ पेजको स्टुडियोमा। हामी चाहिँ फोर्थ फ्लोरमा छौँ। कहाँ एक्चुअली सेटअप रेडी गर्नुपर्ने म देखाउँछु है त। कोही कोही हुनुहुन्न रहेछ, चाबी लगाएको रहेछ। यो हाम्रो यो भयो, यहाँ ग्रिन स्क्रिनको लागि यतापट्टि सुट गर्नु मिल्छ। अनि स्टुडियो चाहिँ यहाँ बनाउनु लागेको यो हो त स्टुडियो चाहिँ यो छ। अब यसमा यहाँ दुईवटा गेस्टको लागि भइहाल्यो होइन। यहाँ माथि एउटा की लाइट, अनि यहाँ एउटा क्यामेरा, यहाँ एउटा क्यामेरा, यहाँ मेन क्यामेरा, अनि एडिटरलाई त्यो मेन कन्ट्रोल गर्ने मान्छेलाई नि यहाँ एउटा सेटअप बनाएर यो चाहिँ प्रपर स्टुडियो पडकास्टको लागि चाहिँ रेडी गर्दैछौँ। आज यसकै सामानहरू लिन जाँदैछौँ। यहाँ चाहिँ अलरेडी हाम्रो माइकहरू पनि छ। पहिला यो चाहिँ हाम्रो यो पर्सनल, अब यो पनि युज गर्नु मिल्यो। हामी चाहिँ प्रायः यसबाटै गर्नेवाला छौँ। अनि अर्को एउटा टेलिप्रम्प्ट पनि छ, इन केस पछि हेर्दै भन्नु पऱ्यो नि स्क्रिप्टहरू। अब चाहिँ यहाँबाट प्र्याक्टिस गर्ने मजा हुन्छ है। अब म जस त्यो अर्को के अरे फिल्म मेकिङको लागि एउटा के अरे यो क्यामेराहरूको कोर्सहरू बनाउँदैछु, त्यसको लागि पनि मलाई इजी हुने भयो। अब चाहिँ मजा आउने भयो यो युज गरेर बनाउने। हेर्दै हेर्दै अगाडि हेरेर क्या कन्फिडेन्ससँग त्यो खाले एक्साइटेड चाहिँ एक्साइटेड पनि छु। अब हेरौँ, अब क्यामेरा किन्नु जाने, let's go.
सुरुमा हामीले गियरहरू किन्न जान अघि हामीलाई चाहिने गियरहरूको बारेमा धेरै पटक छलफल गरेँ अनि यो रुममा कति एमएमको लेन्स फिट हुन्छ भनेर पनि टेस्ट गरेँ।
ल मामा के गरौँ भने कि तपाईँको यहाँ हेर्नु त, म तपाईँ अलिकति बुझाइदिन्छु।
जय नेपाल दाजु।
यता आउनु त। अब तपाईँहरू दुईजना बस्नु त एउटा एउटा कुर्सीमा। यो तपाईँको क्यामेरा जुन छ होइन, त्यो पनि 24-70 नै हो। यो तपाईँ र मेरो एउटै हुन्छ लगभग होइन हो।
त्यो हिजो बोकेको
तपाईँको मेन क्यामेराले यहाँबाट हामीले खिच्यौँ भने यतिको देख्छ होइन। अब उहाँहरू अलिक यता आयो भने यहाँ अट्दैन, बुझ्नुभयो?
अनि कुन भित्तामा राख्नु पर्यो?
भित्तामा राख्दाखेरि नराम्रो हुन्छ, टाँसेको जस्तो हुन्छ, टाँसेको जस्तो हुन्छ होइन।
त यतिमै
अब यो वाइड एङ्गल भए चाहिँ ठिक थियो, अब छोडिदिउँ। अब यतिबाट काम चलाऊँ, यो मेन क्यामेरा चाहिँ यतिको फ्रेम हुन्छ, बुझ्नुभयो? लगभग यतिको देखिन्छ भनेर यसो इमेजिन गर्नु न।
दुईवटा क्यामेरा होला होइन, एउटा हामीलाई चाहिने
यो चाहिँ एउटा एक्स्ट्रा नलेज दिइरहेको।
Are series गइसक्यो अहिले।
होइन। अहिले गएर हामी विभिन्न ठाउँ हेरौँ एकचोटि। तपाईँले अघि भनेको निकोनमा जाउँ नि त, उता के अरे सिटी सेन्टरमा छ होइन।
निकममा जाउँ, सिटी सेन्टरमा छ।
त्यसपछि हामी नाइकनले भिडियो बनाउने रेड कम्पनी किनिसकेपछि नाइकन र रेड मिलेर बनाएको नाइकन ZR camera lunch गरेको थियो। त्यो हेर्नको लागि कमल पोखरीमा रहेको सिटी सेन्टरतिर जान्छौँ।
हामी के हेर्न लाग्यौँ? हामी क्यामेरा हेर्न होइन त।
अब हामी लाग्यो क्यामेरा हेर्नको लागि। सुरुमा नाइकनको क्यामेरा हेर्थ्यौँ, अहिले नाइकनको एउटा राम्रो क्यामेरा आएको छ रेडसँग कोल्याब गरेर। अनि त्यसपछि चाहिँ हामी सायद कम्प्युटर अरू क्यामेराहरू हेर्न, अरू अरू क्यामेरा हेर्न पनि जान्छौँ। यो चाहिँ सही रहेछ यार। एलसिडी पनि कत्रो क्या, आम्मामा।
4 इन्चको छ, म राखिदिउँ एकपल्ट।
होइन एकैछिन, के ब्याट्री छ कि छैन?
ब्याट्री पनि छ,
ए एकताल हेरौँ न।
त्यही म ब्याट्री राख्न खोजेको।
ए बाफ्रे, एउटा लेन्स पनि लगाउनु बेला भयो, एकताल हेरौँ है, मजाले डिटेलमा हेरौँ।
हुन्छ, ब्याट्री तपाईँलाई लेन्समा चाहिँ अराउन्ड 20,000 डिस्काउन्ट हुन्छ, 53 पर्छ लेन्सको।
लेन्सको 53सम्म आयो होइन त।
53। 53, 363 र 53 जोडा कति भयो?
यो चाहिँ 360, 63 पनि
363, 3,63,000।
363। ल अहिले चाहिँ हामीले क्यामेराहरू सबै हेरिसक्यौँ। हामीलाई चाहिँ क्यामेरा सबै मन पर्यो।
अब डिसिजन लिनु बाँकी भयो।
पर्सनल्ली नाइकन ZR मलाई चाहिँ लास्टै मन पर्यो, स्पेसली 6K 60 FPS यसको मलाई सबैभन्दा मन परेको रेडको कलर साइन्स र 12 बिट। तर यो अलि महँगो पर्ने भएकोले हामीसँग पहिले नै भएको सोनी A7 IV match गर्नको लागि A7 IV नै दुईवटा किन्ने भयौँ। अनि क्यामेरालाई चाहिने ट्राइपडहरू पनि लियौँ र दुईवटा ट्राइपड लियौँ, एउटा चाहिँ हामीसँग अलरेडी थियो।
यो त बोलेन त भान्जा।
ल
यति गरे।
ट्राइपड फुटाम। यो चाहिँ जुम H6
यहाँ हामीले एकछिन भिडियो खिच्यौँ।
यो चाहिँ क्यामेराको ट्राइपोड हो होइन भान्जा?
हो।
ए कुन क्यामेरा रे भान्जा?
यहाँ यतापट्टि सोनी A7 IV।
क्यामेराको नाम के अरे? Sony A7 IV। यो चाहिँ विशेष गरी भिडियोको निम्ति होइन त?
मजाले घुमाइ घुमाएँ।
हजुर।
बडाङ बुडुङ सुरक्षा गर्नुपर्छ
यो चाहिँ 50 mm को लेन्स। क्यामेराको बक्स र यसको बक्सहरू चाहिँ राख्दा हुन्छ,
होइन भन्छ, आँखाको नानी जतिकै सुरक्षा दिनु पऱ्यो नि।
त्योभन्दा अलिक ज्यादै पो गर्नुपर्छ होला हौ। अलिकति धेरै पो लगानी भइहाल्यो।
हामीसँग पहिले नै सिग्मा 24-70 f2.8 वाला थियो, त्यही भएर हामीले त्यो मेन क्यामेराको लागि र दुईवटा बाँकी 50 mm को 1.8 अपर्चर भएको लेन्सहरू लिने भयौँ। लाइट चाहिँ अहिलेको लागि स्टार्ट गर्नुको लागि एउटै मात्रै युज गर्ने भयौँ। अपाचर ब्रान्डको अमरन 300C soft box चाहिँ हामीले नर्मल लिएको छौँ। यो चाहिँ ल्यान्टर्नमा हो। अनि लाइट अडाउनको लागि पनि एउटा नर्मल सी स्ट्यान्ड नै लिएका छौँ। अनि माइक चाहिँ यो हामीले पहिल्यैदेखि युज गरिरहेको रोडको यो पड माइक हो, यो फर्स्ट एडिसन हो। र हामीले यो अडियो मिक्सरको लागि चाहिँ मोनोकास्टरको AU100 भन्ने मोडल युज गरिरहेको छौँ। अनि हाम्रो अडियो रेकर्ड गर्नको लागि चाहिँ जुमको H6 रहेको छ, जुनले चाहिँ 32 बिट फ्लोट खिच्छ, यो रेकर्ड गर्छ। अनि मेन कुरा हामीले पडकास्ट गर्ने भएकोले सबैभन्दा इम्पोर्टेन्ट डिभाइस अर्को छ, त्यो चाहिँ हो भिडियो स्विचर। यसको लागि हामीले चाइनिज कम्पनी एभी म्याट्रिक्सको सार्क S4M लिएका छौँ। यसले चाहिँ डाइरेक्ट एसडीमा रेकर्ड गर्नु मिल्छ, प्लस अडियोहरू पनि मिक्स गर्छ, तर अडियोहरू चाहिँ त्यति पर्फेक्ट नआउने भएकोले हामीले जुम H6 लिएको हौँ। अनि यो डाइरेक्ट रेकर्ड भइरहेको चाहिँ लाइभ हेर्नको लागि चाहिँ एउटा नर्मल मोनिटर लिएका छौँ। अनि त्यसपछि हामीलाई चाहिने एउटा अन्तिम डिभाइस भनेको कम्प्युटर हो। अनि हाम्रो कम्प्युटर एसेम्बल गरेर हाम्रो फाइनली सेटअप सिद्धिन्छ।
ल अब चाहिँ हामी पिसी बिल्ड गर्दैछौँ है त। ल थालौँ।
अब हामी पिसी बिल्ड गर्दैछौँ होइन सर? कुन प्रोसेसरमा गर्दैछौँ? इन्टेलको i7 14 generation 14700K।
i7
यो प्रोसेसरमा क्रुसियल 1 TB Gen 4 NVMe SSD हुन्छ। एकदम रिड राइट स्पिड हाई, एकदम हाई भएको। यसमा हामीले यसको तपाईँको 6000 मेगाहर्जको ऱ्याम हुन्छ, 16 into 2 32 GB RAM र आरटिएक्सको 5060 Ti 16 GB graphic card हालेर हामीले खतरा पिसी बनाउँछौँ।
500 Mbps रहेछ होइन, 32 GB RAM.
हामी प्रो हाल्छौँ यसमा।
यो चाहिँ ब्याङ्कको 27 इन्च मोनिटर।
यदि तपाईँहरूलाई यी डिभाइसहरूको बारेमा डिटेलमा जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा यो कहाँ पाउँछ र कति पर्छ, प्राइसहरू पनि डिटेलमा राखेर अर्को भिडियो पनि बनाउन सक्छु। तपाईँहरूले कमेन्ट गर्नुभयो भने है त। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, thank you so much भाङ्ग्री viewer ओलोनो। यस्तै स्टुडियो सेटअप सम्बन्धी इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने म यहाँ दायाँतिर लिङ्कमा राखिदिन्छु, हेर्नुहोला। मैले चाहिँ पहिला एउटा नर्मल रुमलाई कसरी स्टुडियो बनाएको थिएँ भनेर त्यो भिडियोमा राखेको छु, हेर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।